मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू उठ्नु भएको छ, आसन ग्रहण गर्नुहोस्। मैले मान्य सदस्यहरूलाई बोल्न समय व्यवस्था गर्छु। किन उठ्नु भएको छ? मैले मान्य सदस्यहरू बसिसकेपछि मैले सभा सुरु गर्छु। मैले मान्य सदस्यहरूलाई बोल्न समय दिन्छु। के को लागि उठ्नु भएको छ? ल, मान्य सदस्य हितराज पाण्डे, के कुराहरू हो? संक्षिप्तमा आफ्नो कुरा राख्नुहोस्।
सम्मानीय सभामुखज्यू, हामीले प्रमुख प्रतिपक्षी लगायत प्रतिपक्षीहरूको तर्फबाट म प्रस्तावक सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी दलका प्रमुख सचेतक माननीय सन्तोष परियार, त्यसरी नै नेकपा एकीकृत समाजवादीका माननीय शेरबहादुर कुँवर, यसरी नै राष्ट्रिय जनमोर्चाका माननीय चित्रबहादुर केसी र आम जनता पार्टीका माननीय प्रभु शाह सहित समर्थक भएर शिक्षक, चिकित्सक लगायतको विषयवस्तुमा हिजो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका थियौँ। हामीले मिडियाहरूमा सुनिरहेका छौँ चिकित्सकहरूको समस्या सरकारले समाधान गरेको छ भन्ने। त्यो के भएको हो? यो जनताको जनप्रतिनिधि संस्था संसदमा आएर सरकारले आफ्नो भनाइ राख्नुपर्छ र सरकार संसदप्रति जवाफदेही हुनुपर्छ। यसको साथसाथै शिक्षकहरू त्यति लामो समयदेखि अहिले सडक आन्दोलनमा हुनुहुन्छ। उहाँहरूले स्थानीय तहदेखि प्रदेश, त्यसको साथसाथै विभिन्न राजनीतिक दलका केन्द्रीय कार्यालय र विभाग हुँदै सडक आन्दोलन गरिरहनु भएको छ। यस्तो शिक्षा स्वास्थ्य जस्तो अत्यन्त जरुरी सार्वजनिक महत्त्वको विषयवस्तुमा प्रमुख प्रतिपक्षी दल प्रस्तावक अरू प्रतिपक्षी दलहरू समर्थक भएर राखिएको जो प्रस्ताव छ त्यसलाई आजकै कार्यसूचीमा राख्नको लागि हामीले सम्मानीय सभामुखज्यू लगायत संसद सचिवालयसँग पनि हार्दिक आग्रह गरेका थियौँ। त्यति मात्र होइन, हामीले यो संसदमा भएका सरकारका दलको मुख्य सचेतक सँगसँगै प्रमुख सचेतक, मुख्य सचेतक माननीय महेश बर्तौला, प्रमुख सचेतक माननीय श्यामकुमार घिमिरे लगायतसँग पनि हामीले यो विषय अत्यन्त जरुरी सार्वजनिक महत्त्वको विषयवस्तु हो, शिक्षासँग सम्बन्धित, यो जनतासँग सम्बन्धित, जनता सम्बन्धित, आम विद्यार्थी, अभिभावक, शिक्षक, कर्मचारीसँग सम्बन्धित विषय भएको हुनाले यस्तो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव हामीले हाम्रो सङ्घीय संसदको नियमावलीको व्यवस्था अनुसार हामीले त्यसलाई अगाडि बढाएका थियौँ। फेरि पनि हामीले आज हामी प्रस्तावक समर्थक सहित गएर सम्माननीयज्यूसँग कुरा राख्दा किन यो आजको कार्यसूचीमा रहेन भन्दा सम्मान्यज्यूले सरकारको तर्फबाट मन्त्रीज्यूहरूले समय दिन नसक्नु भएको हुनाले भन्ने जवाफ पायौँ। हामीलाई लाग्यो कि संसदप्रति सरकार कति गैर जिम्मेवार छ, आम जनताको समस्याप्रति, आधारभूत समस्याहरूप्रति र सडक सङ्घर्ष भइरहेको छ, एकातिर आन्दोलन अगाडि बढिरहेका छन्, त्यो प्रति सरकार गैर जिम्मेवार तरिकाले प्रस्तुत भइरहेको छ।
कि संसदप्रति सरकार कति गैर जिम्मेवार छ, आम जनता।
यही विषयवस्तुलाई राखेर हामी फेरि पनि के भन्छौँ भने विद्यार्थीका जो परीक्षा छ त्यो एकपल्ट स्थगित भइसकेको छ, यसलाई अगाडि बढाउनु पर्नेछ। अरू निजी विद्यालयहरूमा विद्यार्थी भर्ना भइसकेका छन्। हामीले हाम्रो संविधानमा उल्लेख गरेका छौँ कि सार्वजनिक विद्यालयहरूलाई अगाडि बढाउने विषयवस्तुहरू, अहिले सार्वजनिक विद्यालयको स्तर वृद्धि गर्नुपर्नेछ। आम अभिभावकहरूलाई हाम्रो संविधानले व्यवस्था गरेको अनुसार माध्यमिक तहसम्मको शिक्षालाई चाहिँ निःशुल्क गर्नुपर्नेछ। यी कैयौँ यस्ता विषयवस्तुहरू छन् जसका लागि हामी संसदमा निरन्तर चाहिँ कुराकानी गर्नुपर्नेछ, छलफल गर्नुपर्नेछ। त्यति मात्र होइन, अहिले यो संसद खुलेपछि चाहे त्यो शून्य समयमा होस्, चाहे त्यो आकस्मिक समयमा होस्, चाहे त्यो विशेष समयमा होस्, मान्य सदस्यहरूले चाहे सत्ता पक्षबाट होस् चाहे प्रतिपक्षबाट होस्, मान्य सदस्यहरूले यो समस्याहरूको हलको लागि कुरा उठाएको उठाइ हुनुहुन्छ। हामी छलफल गरेका गरेकै छौँ, तर फेरि पनि सरकार त्यो रोस्टरमा आएर यी समस्याहरूको समाधानका बारे अहिलेसम्म केही कुरा गर्नु पनि छैन। हामीले सुन्यौँ सरकारको तर्फबाट केही कुरा आउँछ कि, हामी पर्खेर पनि बस्यौँ, फेरि पनि यो नआएको कारणले हामी यो जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव जो हामीले हिजो दर्ता गरेका छौँ त्यो यो संसदमा छलफल हुनुपर्छ। शिक्षकहरूका समस्या जो हामीले त्यहाँ कारणहरू सहित उल्लेख गरेर त्यो प्रस्ताव दर्ता गरेका छौँ, ती कारणहरूका बारे संसदमा छलफल हुनुपर्छ। र यसका साथसाथै शिक्षकहरूका जो मागहरू छन्, जो विगतका सरकारहरूले सम्झौता गरेका छन्, सरकार सम्झौता गर्ने त्यसपछि व्यवस्था गर्ने, यो खालको जो विषयवस्तु भएको छ त्यति मात्र होइन, अब फेरि सरकारले 21 गतेदेखि यही वैशाखको 21 गतेदेखि परीक्षाको चाहिँ कुरा पनि गरिरहेको छ। तर त्यसका लागि आज हामी 16 गते आइसक्यौँ। पछि अनि फेरि हामी के गर्ने हो? एसएलसीका चाहिँ एसईई परीक्षाका कापीहरू नजाँचिएका कुराहरू आइरहेका छन्, विद्यार्थीहरू भर्ना गर्ने कुराहरू अलपत्र भएको छ, शिक्षकहरूको माथि दमन भएको छ। शिक्षकहरूलाई उनीहरूका मागहरू पुरा गर्नको लागि वार्तामा ल्याएर उनीहरूका चाहिँ समस्याहरू हल गर्नको सट्टा सरकार त फेरि पानीका फोहरा अनि लाठी बुट यतातिर पो लागेको छ। दमनबाट यो समस्याको समाधान हुने होइन। आम सांसदहरूले यो विषयवस्तुमा उठाइरहेका विषयवस्तुमा गम्भीरतापूर्वक यहाँ छलफल होस् र यी समस्याहरू समाधान हुन्। हामीले प्रतिपक्षको तर्फबाट जो मागहरू राखेका छौँ यसलाई यो हामीले राखेको जरुरी महत्त्वको सार्वजनिकको प्रस्ताव छलफल गर्नको लागि सम्मानीय सभामुखबाट हामी सरकारलाई रुलिङको माग गर्दछौँ र सँगसँगै शिक्षकहरूका जो चाहिँ आन्दोलन छ त्यसलाई चाहिँ एउटा निकासका साथ अगाडि बढेर विद्यार्थीका, अभिभावकका र आम जनताका समस्या हल गर्नको लागि हामी सम्मानीय सभाज्यू मार्फत सरकारको जोरदार माग गर्दछौँ। धन्यवाद।
मान्य सदस्य महेश बर्तौला 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सामान्य सभामुख महोदय, प्रमुख प्रतिपक्षी दलका प्रमुख सचेतकज्यूले विषय राख्नुभयो। हिजो उहाँले संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्नुभएपछि उहाँले छलफल गर्नुभयो। विषय असाध्यै महत्त्वपूर्ण, संवेदनशील र सिङ्गो हाउसले पनि सरकारलाई पटक पटक अहिलेका समस्याहरू समाधान गर्नका लागि मान्य सदस्यहरूले सरकार पक्ष होस् प्रतिपक्ष होस् लगातार लगातार ध्यानाकर्षण गराइरहेकै विषय वार्ता गरी समस्याको समाधान गर, शिक्षकहरूलाई नियमित शैक्षिक गतिविधिमा जानका लागि परिस्थिति निर्माण गर। सरकारलाई यो अपिल गरेकै विषय हो। त्यही बिचमा उहाँहरूले प्रस्ताव दर्ता गर्नुभयो, उहाँहरूले छलफल पनि गर्नुभयो हामीसँग पनि सरकारसँग आवश्यक सहजीकरणको लागि। सरकारसँग आवश्यक सहजीकरणको वातावरण पनि हामीले बनायौँ। मान्य विभागीय मन्त्री, शिक्षा मन्त्रीसँग समन्वय पनि गऱ्यौँ, छलफल पनि गऱ्यौँ। महत्त्वपूर्ण विषय संसदमा छलफल हुँदाखेरि यसले उपयुक्त वातावरण पनि बनाउने कुरा हामीले अपिल पनि गऱ्यौँ। म सामान्य सभामुख महोदय मार्फत जानकारी गराउन चाहन्छु, यो हाउसमा उठेका विषयसँग सरकार असाध्यै गम्भीर भएर मान्य मन्त्रीजी लगातार लगातार आन्दोलनरत शिक्षक महासङ्घका साथीहरूसँग, त्यहाँका अगुवाहरूसँग वार्ता गरिरहेको छ। गएको दिन पनि, गएको रात पनि अबेरसम्म भएको हामीले महसुस पायौँ। बिहान पनि आज हामीले आग्रह गऱ्यौँ यो महत्त्वपूर्ण प्रस्तावका बारेमा। हाउसमा हुने छलफल भनेको सिङ्गो हाउसको छलफल हो, सत्तापक्ष प्रतिपक्ष प्रस्तावक जोसुकै हो।
सिङ्गो हाउसको प्रपर्टी हो, हामीले त्यो अपेक्षा पनि गर्यौँ। आज पनि उहाँहरू लगातार वार्ताको प्रक्रियामा रहेको र सिङ्गो सदनमा उठिरहेका विषयको समाधानका प्रक्रियामा सरकार लागिरहेको त्यो हामीले पाएका छौँ, त्यो सूचना पाएका छौँ। त्यस कारणले गर्दाखेरि यो विषयमा सरकार अनुदार बनेको हो कि भन्ने जे प्रश्न छ त्यसो देखिँदैन। आजसम्म बेलुकासम्म समस्या समाधान भएर यदि चाहिँ शिक्षकहरू नियमित शैक्षिक गतिविधिमा जाने कुराले हामी सबैलाई पनि सहज गर्छ। सिङ्गो 5,14,000 विद्यार्थीहरूको उत्तर पुस्तिका जाँच्ने काम रोकिएको छ, भर्नाको अभियान प्रभावित भइरहेको छ। 21
मान्य सदस्य संक्षिप्तमा कुरा सिद्ध्याउनुहोस्। 2 मिनटको समय सकिएको हुँदा अटोमेटिक काटिएको हो, फेरि यो लाइन दिनु होला।
मैले वास्तवमा सम्मानजी, मैले यो आकस्मिक समय आज मैले टुङ्ग्याए पनि मैले यो महत्त्वपूर्ण विषयमा सिङ्गो सरकारलाई सिङ्गो सदनको माग यहाँको ध्यानाकर्षण बमोजिम काम पनि भइरहेको हुँदाखेरि यसतर्फ पनि हामीले सकारात्मक ढङ्गबाट वार्ता भइरहेको कुरालाई सहज ढङ्गले लिन जरुरी छ।
हो, त्यही हो, मैले 2 मिनटलाई तोकेकै थिएँ, त्यसले गर्दाखेरि मान्यज्यू संक्षिप्तमा सिद्ध्याउनुहोस्।
यसमा हामीले पनि सहयोगी भूमिका खेल्न पर्नेछ भन्ने कुरा यो निवेदन गर्दै म बिदा हुन्छु। धन्यवाद।
मान्य सदस्य प्रेमबहादुर आले।
सम्मान्य सभामुख महोदय, हिजो मैले संसदमा बोलेको शब्दलाई राम्रोसँग नसुनिकन आज प्रकाशित समाचारमा मैले बोलेको शब्दलाई अश्लील शब्द भनी समाचार सम्प्रेषण भएकोमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। सम्मान्य सभामुख महोदय, यो समाचार जुनसुकै मिडियाबाट आएको भए पनि राम्रोसँग सुनेर मात्र समाचार सम्प्रेषण गर्न म अनुरोध पनि गर्न चाहन्छु। हिजो मैले संसदमा कुरा राखिराख्दा पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाउन सकिएन भनेर म डिजी बनाइयो भनेर मैले भनेको थिएँ, तर त्यसलाई तोडमोड गरेर एउटा चाहिने राज्यको चौथो अङ्ग भन्ने सञ्चारकर्मी मिडियाले सूचना प्रकाशन गरेर यसलाई डाइभर्ट गर्ने कामहरू भएको छ। त्यसो भएको हुनाले म 2500 वार्डको स्पिकर राखेर राम्रोसित सुन्नको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। एउटा जनप्रतिनिधिको हुर्मत लिने कामहरू भएको छ। त्यसो भएको हुनाले यसलाई पनि छिटोभन्दा छिटो सार्वजनिक गर्नको लागि म सम्मान्य सभामुख महोदय मार्फत म आग्रह गर्न चाहन्छु र फेरि म अनुरोध गर्न चाहन्छु, यस्ता विषयलाई चाहिँ ध्यान दिएर मात्र समाचार सम्प्रेषण गर्न म आग्रह गर्न चाहन्छु। किन भन्दा मैले पटक पटक भन्दै आएको छु, महिनौ दिन अगाडिदेखि पोखरा र भैरवमा व्यापक भ्रष्टाचार भएको छ। त्यो कुरालाई कहीँ डाइभर्ट गर्नको लागि त मिडियाले यो लेखेको होइन, यसलाई डाइभर्ट गर्नको लागि मेरो हुर्मत लिएको त होइन। यो विषयमा म मिडिया सञ्चारकर्मीलाई पनि म ध्यान दिएर मात्रै यो सूचना सम्प्रेषण गर्न म आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य शोभा ज्ञावली 2 मिनटभित्र आफ्नो कुराहरू राख्नु।